मटरा के हो र मटराको खेती कसरी गर्न सकिन्छ भन्ने विषयमा सानो भिडियो लिएर चाहिँ म उपस्थित भएको छु। नमस्कार, म एकराज ओली। म चाहिँ कृषि प्रविधि युट्युब च्यानल मार्फत यहाँहरूलाई यो मटरा, यो लथाइरस अथवा चाहिँ खेसरी अथवा चाहिँ तपाईँको यसलाई मटरा, यो स्थानीय भाषामा यसलाई मटरी पनि भन्ने चलन छ। यो मटरी एउटा उपेक्षित दाल बाली अन्तर्गत पर्ने बाली हो र यसको सेवन दालदेखि लिएर चाहिँ विभिन्न खालको बेसन जस्ता चिजहरू चाहिँ बनाएर चाहिँ प्रयोग गर्न सकिन्छ। यो शून्य खन्जोतमा पनि गर्न सकिने, जलवायु परिवर्तनका विभिन्न असरहरू देखिँदा सुक्खा खडेरीको अवस्थामा पनि यो सहजै रूपमा खेती हुने र कम रोग लाग्ने र यसलाई मलहरू चाहिँ नचाहिने र विकासी मलहरू, रासायनिक मलहरू चाहिँ नहुँदाखेरि पनि यसको खेती गर्न सकिने बालीको रूपमा चाहिँ यसलाई लिइन्छ। यो खेसरी एकदमै यो चाहिँ तराईका क्षेत्रहरूमा यसको चाहिँ परम्परागतदेखि नै किसानहरूले लगाउँदै आएको बालीको रूपमा चाहिँ लिइन्छ। यो चाहिँ प्रति कट्ठा 2 किलो बिउ छर्नुपर्ने हुन्छ र धान खेतमा सिधै बाँझोमा चाहिँ तपाईँले धान अब काट्नुभन्दा 2 हप्ता अगाडि तपाईँहरूले चाहिँ मटरालाई छर्न सक्नुहुन्छ र त्यसपछि धान त्यही लाइनमाथि सुकाइदिएर 2 हप्तापछि लाइनबाट चाहिँ धान झिकिदिनु भयो भने यसलाई बिना खन्जोत पनि यसको चाहिँ खेती गर्न सकिने बालीको रूपमा चाहिँ यो मटरालाई लिइन्छ। त्यस कारणले मटरा एउटा चाहिँ पुरानो भरपर्दो कोसे बालीको रूपमा चाहिँ मटरालाई लिन सकिने बालीको रूपमा चाहिँ लिइन्छ। यो हामीले तराई क्षेत्रमा पूर्वी र पश्चिम तराईतिर यसको अझै पनि खेतीको प्रचलन रहेको छ। यहाँहरूले पनि अब देख्न सक्नुहुन्छ, यो हामीले कुँडोको रूपमा अथवा झारको रूपमा पनि यो मटरा आफै उम्रिने गर्छ। तर चाहिँ यहाँनिर यो धान खेतमा चाहिँ छरिएको, बिना खन्जोत छरिएको चाहिँ मटरा हो र अत्याधिक वर्षाको कारणले कुनै पनि कोसे बाली नहुँदा यो मटरा चाहिँ सहजै खेती हुन्छ, सहजै खेती गर्न सकिन्छ। त्यस कारणले यसको खेतीको लागि कुनै जोतखन गर्नुपर्ने, विषादी हाल्नुपर्ने, मलजल गर्नुपर्ने खासै देखिँदैन। तपाईँले बाँझो जमिनमा ल्याएर चाहिँ यसलाई छरिदिनु भयो भने पनि यो तयार हुने बालीको रूपमा चाहिँ लिइन्छ। त्यस कारणले चाहिँ यो मटरालाई अहिले पनि केही समुदायमा जसको धेरै जग्गा छ उहाँहरूले चाहिँ समय छैन भने त्यस्तो अवस्थामा चाहिँ यो मटराको खेती गरेर राम्रो आम्दानी गर्न सकिन्छ। यो मटरा तपाईँको चाहिँ लगाएको 5-6 महिनामा तयार हुने बालीको रूपमा चाहिँ लिइन्छ। यहाँलाई यही कुराहरू चाहिँ मैले आज जानकारी गरेँ र यो भिडियो कस्तो लाग्यो, केही थप जानकारी छन् भने यहाँहरूले कमेन्ट गरिदिनु होला र यहाँहरूले चाहिँ यो कृषि प्रविधि युट्युब च्यानल मार्फत जोडिनु चाहनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। धन्यवाद।